नमस्ते, म भरत_दाहाल। विदेशी दलालहरूको चरित्र नेपालीहरूले लामो समयदेखि हेर्दै त आएका हुन्, तर कतिपय मान्छेहरू अथवा सर्वसाधारणहरू जसले कसैको चरित्र बुझ्दैनन्, कसैको पृष्ठभूमि बुझ्दैनन्, उनीहरूको अरूसँग भएको सम्बन्ध बुझ्दैनन्, त्यस्ता मान्छेहरूमा एउटा ठुलो भ्रम हुन्छ। यस्तै भ्रम थियो पुराना दल र जेन्जी नामको यो घन्टी घटक। यिनीहरूले धेरै काम गर्छन्। अब दलहरूको जो कुशासन छ, अत्याचार छ, यसबाट मुक्ति दिन्छन्। अब रोजगारीका बाटा खुल्ने भए, देशको विकास हुने भयो, नातावाद, कृपावाद, भ्रष्टाचार, घुसखोरी सबै अन्त्य हुने भयो। धेरै सपना देखेका थिए र तिनी सबै सपना देख्नेहरूका टाउकामा अहिले हिउँ राखिएको छ, हिउँ छ र उनको दिमागले सोच्न सकिरहेको छैन, दिमाग पुरै जमिसकेको छ अहिले नेपालीहरूको। थोरै समयमा यो गिरोह दलका विरुद्धमा ठुलो दुन्दुबी बजाएर, बाजा गाजा बजाएर आएको यो गिरोह थोरै समयमा, निकै सानो समयमा बदनाम भयो। यिनका चरित्र सबै पर्दाफास भए। मान्छेले घुसखोरी हेरे, भ्रष्टाचार हेरे, अनि नातावाद कृपावाद हेरे, आसेपासेहरूको नियुक्ति हेरे, यो महँगी बजारको कालो बजारी र मिटर ब्याजी भनौँ वा किसान सबैका समस्याहरू सबै मान्छेले हेरे, यसप्रतिको व्यवहार सारा हेरे। त्यसपछि लगभग लगभग चाहिँ तपाईँको विश्वास टुटेको अवस्था छ। अब यसबाट कसरी मान्छेको ध्यान हटाउने एउटा ठुलो टाउको दुखाइको विषय अहिलेको सरकारलाई भएको छ। ध्यान कसरी हटाउने होइन, जो अब खनिन थाले सबै मान्छेहरू, यो ध्यान कसरी हटाउने? किन हिजो यिनलाई हाई हाई बनाएको इन्टरनेटको एल्गोरिदमले, प्रायोजित समाचारहरूले अथवा राज्यका सबै निकाय साम्राज्यवादीहरू लागेर बनाइदिएको एउटा व्यक्तित्व थियो। अब जसले दलहरू प्रयोग गरेको थियो त्यसैले यिनको व्यक्तित्व बनाइदिया हुनाले, यिनलाई सत्तामा उठाएको हुनाले यिनबाट केही काम हुन्न भन्ने कुरो प्रष्टै थियो। यही मान्छेले बुझिरहेको थिएन, तर अब सबै देख्यो। सबै देखिसकेपछि यसबाट ध्यान कसरी हटाउने भन्ने एउटा समस्या यिनको अगाडि छ। र यहीसँग जोडिएको अर्को पाटो के हो भन्छ भने साम्राज्यवादीहरूले प्यादाहरूलाई प्रयोग गर्दा विभिन्न चरणहरू बनाएका हुन्छन्, चरण उपचरणहरू बनाएका हुन्छन्। जस्तो दलहरूको लामो हामीले इतिहास हेऱ्यौँ, 47 सालपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा सबैलाई प्रयोग गरे र प्रयोग गर्दाखेरि कसका हातमा के एजेन्डा दिए हामीले देख्दै आएका छौँ। र गएको भदौपछि पनि यही भयो, यिनलाई प्रयोग गरे, तर साम्राज्यवादको प्रयोगको श्रृङ्खला टुङ्गिएको हुँदैन। उसले के गर्छ भन्छ भने एउटालाई प्रयोग गर्छ र परिस्थिति त्योभन्दा अझ अनुकूल बनाउन फेरि त्यो पछाडि अर्को प्रयोग गर्छ। उनीहरू दर्जनौँ विकल्पमा तयारी गरिरहेका हुन्छन्, एउटै बाटोमा उनीहरूको हिँडाइ हुँदैन। उनीहरूले कमसेकम पनि धेरै विकल्पहरू बनाएर कुन बाटोबाट अगाडि बढ्ने भनेर सबै तयारी, भित्र तयारी सबैतिर हुन्छ यिनको। जस्तो हामीले भदौमा देख्यौँ नि, भदौमा कत्रो तयारी रहेछ, कति वर्षको तयारी रहेछ, कत्रो तयारी रहेछ, त्यो त आम मान्छेले थाहा थिएन। सायद थाहा भइदिएको भए मान्छे फस्दैन थियो पनि। र उनले जुन बेला जे रणनीति अपनाएर चाहिँ आफ्नो काम गर्न सक्छन्, अगाडि बढ्न सक्छन्, उनले त्यही रणनीति अपनाउँछन्। मैले पहिलेदेखि एउटा कुरा यहाँहरूलाई भनेको छु, बालेनको जो चाहिँ उदय गराइयो, यिनलाई जिम्मा दिएका केही एजेन्डाहरू छन्, जस्तो दलहरूको निषेध र दलका जति संयन्त्र वा प्रभाव छ राज्य प्रणालीभित्र तिनको निषेध, त्यसपछि संविधान संशोधनको नाममा, जस्तो घन्टीको झन्डै 2/3 छ, संविधान संशोधनको नाममा भोलि हुन सक्ने अवरोधहरू किनारा लगाउने गरी संविधान संशोधन, बस बालेनका काम यति हो। योभन्दा अगाडि बालेनलाई उनले जागिरी दिँदैनन्। र त्यसपछि के गर्छन् त? मैले बारम्बार भनेको छु, साम्प्रदायिक द्वन्द्व, बहु साम्प्रदायिक द्वन्द्वलाई केन्द्रमा राख्ने र त्यसका वरिपरि अरू चाहिँ अनगिन्ती द्वन्द्वहरू भट्काएर नेपाललाई बहुआयामिक द्वन्द्वको बाटोमा धकेलिदिने। अब त्यो बहुआयामिक भनेको के हो भन्छ भने एउटा एउटासँग लडेको छ, एउटा मुद्दामा अर्को, अर्को मुद्दामा अर्कोसँग लडेको छ, कतै जाति, कतै धर्म, कतै चाहिँ क्षेत्र, कतै चाहिँ तपाईँको वर्ग, कतै चाहिँ मिटर ब्याजी भोलि होला, ऋण लगाउनेहरू र ठग्नेहरूका बिचमा भोलि हानमारै होला, सहकारी आदि इत्यादि। बहुआयामिक द्वन्द्व मान्छे सबै ठाउँमा भिडेको हुन्छ आफ्नो ठाउँमा, तर को बाँकी को कोसँग केका निम्ति भिडिरहेको छ अर्को पक्षलाई थाहा नहुने, सबै द्वन्द्वमा इन्गेज हुने र त्यो द्वन्द्व केका निम्ति कसका विरुद्ध भइरहेछ त्यो चाहिँ कसैलाई पनि पत्तो नहुने, एउटा घोर अराजकता अन्यलको वातावरण सिर्जना गर्ने र त्यसको पर्दा पछाडि बसेर आफ्ना भित्री मिसन अगाडि बढाउने र ध्रुवीकरणलाई अझ चाहिँ भरपर्दो बनाउने, यिनको यो अर्को चरणको खेल छ। र मैले यो प्रसङ्ग यिनीहरू यो किन गरिरहेछन् भन्छ भने मैले एउटा प्रसङ्गमा उठाएको छु, सुदन गुरुङले हिन्दू राज्यलाई छलफलको विषय बनाएर त्यसलाई स्थापित गर्ने जो सहमति गरे भन्ने आयो, मैले त्यो प्रसङ्गमा यो कुरो चाहिँ उठाएको छु। अब मैले चाहिँ उनको यो सहमति, कथित सहमति यो के हुन सक्छ भन्ने विषयमा जानुभन्दा अगाडि म दुई तिनवटा चिज यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। जस्तो उनी सम्बद्ध रहेको घन्टी पार्टीको आधिकारिक राजनीतिक मान्यता भनेको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र हो, आधिकारिक, यहाँहरूलाई थाहा छ। अनि बालेनले अस्ति भर्खरै मधेसवादी ग्याङहरूसँग बसेर एउटा कुरा बोले कि उनको सङ्घीयताप्रतिको प्रेम, धर्मनिरपेक्षताप्रतिको अडान र गणतन्त्रप्रतिको विश्वासमा कुनै शङ्का नगरे हुन्छ, हामी यसबाट दायाँ बायाँ गर्दैनौँ, बालेनले वचन दिए अस्ति मधेसवादी ग्याङहरूलाई। तर सुदन गुरुङ गएर तपाईँको हिन्दू राज्य स्थापना गर्ने कुरालाई छलफल अगाडि बढाउने भनेर सहमति गरे। उनी त्यही पार्टीको सदस्य हुन्। त्यो मात्र होइन, बालेनको टिमका मन्त्रीमण्डलका व्यक्ति पनि हुन्। किन सरकारको त एउटा नीति त हुन्छ, एउटा आधिकारिक नीति त हुन्छ, त्यो आधिकारिक नीतिभन्दा बाहिर गएर यिनले सहमति गरेका छन्। र यसमा रोचक पक्ष अर्को के छ भन्छ भने यसलाई घन्टी र बालेन पार्टीगत रूपमा वा बालेन रविले व्यक्तिगत रूपमा खण्डन गरेका छैनन्। अचम्मको कुरा सुन्नुहोस् है, गृहमन्त्रीले गरेको सहमतिलाई यिनीहरूले खण्डन गरेका छैनन्, न सरकारी तहमा, न पार्टी तहमा, न व्यक्तिगत तहमा। हामीले यो ध्यान दिन लायक कुरा हो। तर त्यो भित्रका केही जिम्मेवार भनिनेहरूले यसलाई समर्थन गरेका छन्, जस्तो मनेश झा यसलाई समर्थन गरेका छन्। सुन्नुहोस्, यो रहस्य अलिकति ठिक ढङ्गले बुझ्न जरुरी छ। अब यहाँ प्रश्न के उठ्छ भन्छ भने के यो सुदनको उनलाई सुदन गुरुङलाई व्यक्तिगत रूपमा लागेर गरेको सहमति हो? पक्कै होइन। पहिलो कुरो त उनले आफूलाई हिन्दू भन्दैनन्, हिन्दू विरोधी नै भन्छन्। दोस्रो कुरो उनी कुन ढङ्गले उठाइएका हुन् सबैलाई थाहा छ। र त्यो जनमतलाई थमथम्याउने थुमथुम्याउने कोनबाट गरिएको हो भन्ने पनि गलत कुरा हो। किन यिनीहरू कुनै जनमत मान्ने मान्छे पनि होइनन्। एउटा मिसनमा कसैको आदेशमा काम गरी आएका मान्छेहरू हुन्। त्यस कारणले जनमतले उठायो, जनताले उठायो अथवा एउटा तब्काले उठायो भनेर गरिएको सहमति पनि त्यो होइन। अनि के समाजभित्रको अन्तर्विरोधको एउटा पाटोको रूपमा यसलाई हल गर्नुपर्छ भन्ने उठाएका हुन्? यो पनि होइन। समाजमा के समस्या छन्, के अन्तर्विरोध छन्, यिनलाई त्यो मतलबको कुरा होइन। यिनको यो 4 महिनाको शासनकाल जुन देखियो यसले प्रष्ट रूपमा भन्छ कि समाजमा भएका समस्याहरूसँग यिनलाई वास्ता पनि छैन, मतलब पनि छैन र यो समाजभित्र अन्तर्विरोध नबढोस् भन्ने हिसाबले गरिएको पनि होइन। अनि अर्को यहीसँग जोडिएको प्रश्न छ जस्तो मिडियामा धेरै आइसकेको छ, अनि हिन्दू राज्यको माग गर्नेहरू के स्वतन्त्र मान्छे हुन्, सर्वसाधारण जनता हुन्? त्यो पनि होइन। यिनी जो पार्टी नामधारी ग्याङहरू छन् नि, पुराना वा यिनी घन्टेवालाहरू, तिनी माग गर्नेहरू सबै यिनकै वरिपरि जोडिएका, यिनकै पार्टीमा रहेका मान्छे हुन्। एकजना व्यक्तिको तपाईँहरू फोटो देख्दै हुनुहुन्छ मिडियामा, जो त्यहाँ हिन्दू सम्राट सेना के भनेको छ वार्ता गर्ने पक्ष, त्यसको एउटा अगुवा मुख्य मान्छे योभन्दा अगाडि घन्टीको झन्डा लिएर घन्टीका कार्यक्रम निकै सक्रिय भएको एउटा व्यक्ति देखिन्छन् त्यहाँ। भने त्यो हिन्दू सम्राट सेना भन्ने जो चाहिँ समूह छ त्यहाँ काङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्, घन्टी पनि छन्। तिनी कुनै स्वतन्त्र व्यक्ति पनि होइनन्। तपाईँ हेर्दै जानुभयो भने मलाई लाग्छ त्यो समूहमा सङ्गठित रूपमा रहेका जति मान्छे भेट्नुहुन्छ तिनी यिनी कुनै पनि पार्टीबाट त्यो अलग मान्छे तपाईँ त्यहाँ चाहिँ पाउनुहुन्न। हामीले बुझ्नुपर्ने यति चिज। मैले भने नि सुदनको सहमतिको खण्डन किन भएन, अरू किन बोल्दैनन्? ठिक हो भने ठिक भन्नु पर्यो, कसैका आवाजलाई सम्बोधन गर्ने कुरा हो भने ठिक हो भन्नु पर्यो। अब त्यो सहमति नै गलम हो, यिनको बटम लाइनभन्दा बाहिरको हो भने खण्डन गर्नु पर्यो, सुदनलाई कारबाही गर्नु पर्यो। सबै मौन छन्, कोही बोल्दैनन् र सहभागी जो छन् तिनी पनि घन्टीका झन्डा हल्लाउने र पार्टीका झन्डा हल्लाउने मान्छेहरू छन्। एउटा पाटो। अब मैले यहाँहरूलाई अब यो दृश्य मैले किन चाहिँ उल्लेख गरेँ त भन्छ भने म एकचोटि यहाँहरूलाई यो सुनसरीबाट जो सुरु भयो एउटा प्रयोग यहाँहरूलाई अलिकति अगाडि ल्याएँ, भदौको घटनासँगै सेरोफेरो। भदौको घटनाभन्दा अगाडि पश्चिमाहरूले अर्को एउटा मोडेलमा काम गर्न खोजेका थिए। त्यो पनि बाहिर सार्वजनिक भइसकेको कुरो हो, त्यो मेरो अनुमान मात्रै होइन। उनले कन्जर्भेटिभ मुभमेन्ट नाम दिएर यो बेलायतमा धेरै छलफल भयो। अब त्यहाँका विज्ञहरूका त्यहाँ बस्ने केही नेपालीहरूलाई यो कुरो सबै थाहा छ। कन्जर्भेटिभ मुभमेन्ट भनेर राप्रपालाई शिखण्डी बनाएर नेपालमा विध्वंस मचाउने एउटा चाहिँ योजना अगाडि बढाए। किन यिनी विकल्पमा धेरैमा तयारी गरेका हुन्छन्। मैले भने नि एउटा विकल्प मात्रै हुँदैन, किन त्यो तुहियो भने के गर्ने, भोलि समस्या हुन्छ। कन्जर्भेटिभ मुभमेन्ट भने जस्तो चैत्र 15 गते गोलीकाण्ड भयो, दुईजना मान्छे मारिए, अनि दुर्गा प्रसाई भागे, गिरफ्तार भए, नेपाल बुझाइए आदि इत्यादि। अब दुर्गा प्रसाई गिरफ्तार भइसकेपछि अब हिन्दू राज्य र राजा यो दुईटा एजेन्डा हाम्रो पेवा भयो। अब साँच्चीकै एजेन्डाका वास्तविक वारिस हामी हौँ भन्ने घोषणा गर्दै यिनले आन्दोलनको घोषणा गरे, दुर्गालाई पक्रेको मौका छोपेर। अनि त्यो एउटा अन्तर्राष्ट्रिय योजना थियो, त्यो राप्रपाको नेतृत्वमा आन्दोलन गर्ने भन्ने अन्तर्राष्ट्रिय योजना थियो। र त्यो अन्तर्राष्ट्रिय डिजाइन यो भदौको जस्तै डिजाइन भएको हुनाले त्यसलाई आइडियु भन्ने एउटा अन्तर्राष्ट्रिय साम्राज्यवादी एउटा संस्थाले समर्थन गर्यो वक्तव्य दिएर। त्यो आइडियु भनेको इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने एउटा संस्था छ। संसारका लगभग चाहिँ 84, 85, 86 कति पार्टी छन् त्यसमा। डोनाल्ड ट्रम्पको पार्टी, नेतन्याहुको पार्टी, अहिलेको जर्मनको तानाशाह फ्रेडरिक मर्ज भर्खरै उनले ऊ गरे, उनको समेत पार्टी चाहिँ तपाईँको त्यसको सदस्य राप्रपा पनि छ। कमल थापाको पालामा त्यो आइडियुको सदस्य भएको हो र त्यसले वक्तव्य जारी गर्यो समर्थनमा। तपाईँ सुन्नुहोस् है, गजबको कुरा, जुन पश्चिमाहरूले हिन्दू राज्य हटाउन दलहरूलाई सहमति गराए र जुन पश्चिमाहरूले राजा फाल्ने म उनलाई मुभ गराए, ती शक्तिहरूले राजा र हिन्दू राज्यको एजेन्डा बोकेको एउटा पार्टीलाई खुलेआम समर्थन गरे र सरकारलाई चेतावनी दिए र दमन भयो भने राम्रो हुन्न, त्यो वक्तव्यमा चेतावनी पनि दिए। तर त्यो तुहियो, मैले भनेको तुहियो, त्यो चलेन। किनभने राप्रपाले राजावादी र हिन्दूवादी हौँ भन्नेहरू जति पनि समूह छन् यहाँ कसैले पनि समेट्न सकेनन्। यिनको नेतृत्वमा को जाओस्, राप्रपाको नेतृत्वमा समेट्न नसकिएपछि अनि एउटा सुरक्षित अवतरण, एउटा भाग्नु बाहेक केही विकल्प रहेन। अब राप्रपाले आन्दोलन गरेर गर्ने कुरा होइन, त्यो त विदेशीहरूले भदौमा जे गरे त्यही ढङ्गले विदेशीले गरिदिने कुरा थियो। तर बाहिर चाहिँ मान्छे जुटाउने, जसरी 23 गते गोली हानेर चाहिँ तपाईँको बन्द भनेर चाहिँ मान्छेको चाहिँ गोली हानेर भिड जम्मा हुने वातावरण पार्यो भोलिपल्ट, त्यस्तै गरेर राप्रपाको तर्फबाट आन्दोलनको घोषणा गराउनु र भित्र अरू कसैले हान्ने, त्यो तुहियो। कुनै पनि समूह चाहिँ यिनले आफ्नो साथमा ल्याउन नसकिसकेपछि बर्खा लाग्यो, बेइज्जती भएर बर्खा लागेको वक्तव्य दिएर त्यो आन्दोलन रोकेको घोषणा यिनीहरूले गरे, तुहियो। अब त्यो अगाडि बढ्न नसकेपछिको अर्को मोडेल हो जेनजी। यो जेनजी भदौमा यो हुन्थ्यो नै भन्ने ग्यारेन्टी छैन। राप्रपाबाट यही काम हुन्थ्यो भने यो जेनजीको ब्यानर आउँदैन थियो। अब जेनजी बाहेक उनले अर्को कुनै चाहिँ मोडेल पनि उनले तयारी गरिरहेका हुन्छन्, त एउटा भएन भने अर्कोबाट काम गर्छन्। त्यस्तै चाहिँ तपाईँको मैले जो बहुआयामिक द्वन्द्व भने नेपालमा, अब यसपछि पनि के गर्ने भनेर उनले धेरै मोडेलहरूमा काम गरिरहेका छन् साम्राज्यवादी शक्तिहरूले। अब सारमा चाहिँ एउटा बहुआयामिक द्वन्द्व हो, बहुआयामिक हिंसा होइन, धेरै समूहहरू चौतर्फी भिडिरहेको एउटा अवस्था सृजना गर्ने एउटा मोडेल हो यिनको। र तयारी के गरिरहेका छन् यो अहिले भन्न सकिन्न, भोलि देखेला। त्यसको एउटा स्वरूप हो सुनसरी, मैले भन्न खोजेको एउटा मोडेल त्यो हो। जस्तो अब यो साम्राज्यवादको कस्तो हुन्छ, विकासको चरण हुन्छ भने कुनै बेला यसले राजनीतिक एजेन्डा प्रयोग गर्छ, कुनै बेला यसले मानव अधिकारका एजेन्डा प्रयोग गर्छ, कुनै बेला आर्थिक एजेन्डा जस्तो महँगी, भ्रष्टाचार, कालोबजारी अथवा चाहिँ बेरोजगारी आदि इत्यादि एजेन्डा प्रयोग गर्छ, कुनै बेला चाहिँ जाति र धर्मका एजेन्डा प्रयोग गर्छ। र जाति र धर्मका एजेन्डा भनेको उसको अन्तिम प्रयास हो, सबैभन्दा विनाशकारी, सबैभन्दा पैशाचिक खालको एउटा रक्तपातको चाहिँ तपाईँको रणनीति हो जाति र धर्मको, किन त्यहाँ अन्धता हुन्छ। अब यसमा विश्वास गर्नेहरूले त्यसलाई आस्थाको विषय भन्छन्। साम्राज्यवादले त्यही प्रयोग गर्छ र ठुलो विनाश निम्त्याउँछ। यसकै एउटा प्रयोग हो सुनसरीको घटना, मेरो निष्कर्ष त्यो। म यसका केही कारणहरू यहाँहरूलाई अहिले चाहिँ जानकारी गराउँला। जस्तो सुनसरीको जुन घटना भयो, हामीले केही कुरा ध्यान दियौँ पहिले। मैले भने नि यसमा मूलत घन्टी नै सामेल छ। मैले अघि पनि यिनकै कार्यकर्ता त्यो चाहिँ हिन्दू सम्राट सेनाका हर्ताकर्ता छन्, त्यहाँ सबै सार्वजनिक भइसकेको छ। सुदन गुरुङको सहमति सजिलोसँग, अरूको मौनता, जो मैले भने अरूको मौनता, अनि एकथरी बोल्दाखेरि यी दुईटा एजेन्डाको विरुद्धमा बडो कठोर अडान लिएर बोल्ने, सुदनले सहमति गर्दा चाल नगर्ने, यो त हामीले देखि नै रहेका छौँ। किन यिनको संलग्नता भएको कारणले यस्तो भइरहेको छ। जस्तो त्यो घटनाको पृष्ठभूमिमा म अलिकति केही यहाँहरूलाई जानकारी गराउँछु। यसमा घन्टीवालाहरू, घन्टी भन्नाले त्यहाँ सबै मान्छे भन्न खोजेको होइन, नेतृत्वमा रहेका, घन्टीको नेतृत्व, सरकारको नेतृत्वमा रहेका यिनी सबै मान्छेहरूलाई थाहा छ सुनसरीको घटना, राज्यलाई थाहा छ, पूर्व जानकारी छ र यिनको मिलेमतो छ। म यति भन्न सक्छु। म के कारणले भन्न सक्छु? नम्बर 1, सुनसरीको घटना हुनुभन्दा 3 दिन अगाडि प्रहरी आइजिपीको एउटा बयान आएको थियो। खुला सिमानाको कारणले तराई एकदम संवेदनशील अवस्थामा रहेको, यो शरणार्थीहरूको बाढी लागेको, रोक्न सम्भव नभएको आदि इत्यादि कुराहरू गरेर उनले एउटा छनक दिइसकेका थिए। संवेदनशील बन्दै गएको छ, स्थिति चिन्ताजनक छ उनले भनिसकेका थिए। त्यसको 3 दिनपछि भएको घटना हो यो। माने एक किसिमले भन्ने हो भने प्रहरी आइजिपी मार्फत नेपालमा केही हुँदैछ भन्ने सङ्केत 3 दिन अगाडि दिएको थियो, नम्बर 1। दोस्रो, रोहिङ्गा, सोमालियन, पाकिस्तानी लगायतका शरणार्थीहरूको प्रवेशको मुद्दा निकै उछालियो। सुनसरीभन्दा अगाडि निकै उछालियो। हामी उछाल्ने शैली हेरौँ। यिनी कुनै पनि घटना नघटेको बेला यिनी उछालिन्नन्, हैन? अनि अब घटना घटाउनुपर्छ घटाउनुपर्छ भन्ने चाहिँ समय आइसकेपछि यस्ता चिज उछालिन्छन्। जस्तो रोहिङ्गा, सोमालियन, पाकिस्तान त्यो त सधैँभरि ल्याइरहेछन् यिनीहरूले, तर पहिले उछालिएन, किन यो गर्ने समय आइसकेको थिएन। यिनले खुब उचाले। किन उचाले त भन्दाखेरि लौ हो रहेछ भन्ने पार्न उचाले। जस्तो अमेरिकनहरूले सन् 2018 देखि नेपाल मुजाहिद्दिनहरूको सेल्टर हो भन्ने लेख्दै आएको छ र इन्डियनले पनि त्यही भन्दै आएको छ, इन्डियन सत्ताले। र अब त्यो मुजाहिद्दिनहरूको सेल्टर हो भन्ने कुरा सत्य रहेछ, किन प्रचार त धेरै पनि देखेर यिनीहरूले। हामीले भनेको सत्य रहेछ भन्नुको निम्ति, पार्नुको निम्ति रोहिङ्गा जम्मा गर्ने, पाकिस्तानी वा सोमालियन वा चाहिँ तपाईँको इन्डियन अर्को देशको सबै मान्छेहरू जम्मा गर्ने र विभिन्न अपराधमा उनलाई प्रयोग गर्ने, त्यसपछि लौ हामीले त भन्दै आयो नि, उनको त्यो तयारी हुन्छ एउटा। त्यसपछि रोहिङ्गा लगायतका शरणार्थीहरूको प्रवेश, सजिलरी प्रवेश, र यसलाई कसरी बुझिन्छ भन्छ भने त्यो त इन्डियन भूमि भएर इन्डियन नाका भएर आएको छ मान्छे, इन्डियाले रोकेको त छैन, रोकेको त कहीँ पनि देखेन। इन्डियाले आफ्नो भूमिमा आउनेहरूलाई बङ्गलादेशले रोकेको छ, नेपाल पठाउनेहरूलाई उसले बडो सजिलै सिमानासम्म ल्याइदिएको छ लामो समयदेखि, अहिले मात्रै होइन। त्यसपछि अर्को कुरा मैले के बुझ्छु भने यो सुनसरीको जो घटना भयो यसप्रति घन्टी र सरकार, विशेष गरेर सरकारको लामो समयसम्म उदासीनता र यिनीहरू बोलेनन्, नदेखे जस्तो गरे, थाहा नपाए जस्तो गरे, अथवा यो केही पनि घटना होइन, मामुली कुरा हो भन्ने अभिनय गरे। यो मौनताको रहस्य के? हिन्दू र मुस्लिम जसलाई यिनीहरूले यत्रो संवेदनशील बनाएका छन्, नभए पनि वास्तविकता नभए पनि संवेदनशील बनाएका छन्, तर यिनीहरू धेरै दिनसम्म बडो उदासीन देखिन्छन्, बोल्दैनन्, कुनै पहल गर्दैनन् वा त्यो बारेमा कसैसँग छलफल पनि गर्दैनन्। एउटा अर्को कुरा तपाईँ त्यहाँ सोध्नुहोस्, सुनसरीमा जुन बेला गोली चल्यो त्यो बेला बिजुली बत्ती काटिएको छ, अँध्यारोमा गोली चलाइएको छ, बिजुली बत्ती काटेर गोली चलाइएको छ, यसलाई राम्ररी ध्यान दिनुहोला। र अर्को कुरा, प्रहरीले गोली नचलाएको प्रष्टीकरण दिइसकेको छ, हामीले गोली चलाएका छैनौँ। भने गोली कसले चलायो? गोली चलाउने अरू कोही छ। यो गएको भदौ 23-24 घटनाको पुनरावृत्ति हो। यो गोली चलाउने अरू कोही छ। अब गोली चलाउने अरू कोही छ, तर बालेन र सुदनको ग्याङले त्यो छानबिन गर्दैन, त्यसलाई महत्त्व पनि दिँदैन। ल चाहिँ प्रहरीले गोली चलाएको छैन, गोली कसले चलायो त? जुन संवेदना हुनुपर्ने, जुन तदारुकता हुनुपर्ने छानबिनमा, यिनमा त्यो के पनि देखिन्न। मानौ त्यो घटना यिनीहरूले सुनेकै छैनन् जस्तो गरिरहेका छन्। यिनी कुराहरूले यो मिलेमतोमा भएको घटना हो भन्ने कुरा स्पष्ट पार्छ। यो कुनै हिन्दू र मुस्लिमको होइन। मलाई विश्वास छ तपाईँहरूले पनि सबै अनुभव गर्नुभएको छ, नेपालमा यस्ता कथित दङ्गा, चाहे जातिको नाममा चाहे धर्मको नाममा, जति गराउन कोसिस गरिएका छन् वा फाटफुट भएका छन्, जनस्तरबाट कहीँ पनि भएको छैन, एउटा पनि प्रमाण छैन। जनस्तरमा त सबै मिलेर बसेका छन्, सयौँ वर्षदेखि मिलेर बसेका छन्। अनि यस्ता मुद्दामा उनी किन लड्छन्? यस्ता मुद्दामा लड्ने, सर्वसाधारण लड्ने भए त दिनदिनै लड्थे। जस्तो हिन्दू मुस्लिम चाहिँ मुद्दामा सर्वसाधारण पनि लड्ने भए त दिनदिनै लडाइँ हुन्थ्यो नि, उनीहरू सँगै भएर बस्नै सक्दैनन्।
सर्वसाधारणको तर्फबाट हुँदैन द्वन्द्व। र सबै क्षेत्रमा विदेशीले किनेका मान्छे हुन्छन्, जसले आफूलाई अगुवा भन्छन्, नेतृत्वदायी शक्ति भन्छन्, उनले हो सर्वसाधारणलाई भट्काउने र प्रयोग गर्ने उनीहरूले हो। जस्तो तपाईँको कथित जातिको जातिवादीहरू, तपाईँहरू सबै एनजिओ पालेका मान्छे, जम्मै यिनका अनुहार हेर्नुहोस्, जम्मै एनजिओले पालेका मान्छे। तपाईँको धर्मको नाममा हेर्नुहोस्, एउटा मात्र होइन, कथित धर्म जो धर्म नै होइनन् कुनै पनि, यिनका ठेकेदारहरू हेर्नुहोस्, सबै अपराधी, चोर, डाँका, तस्कर, माफिया। त्यो धार्मिक आचरणको मान्छे नै छैन। अपवादमा जो चर्चामा आउँदैनन्, चर्चामा छैनन्, त्यो रुचाउँदैनन्, त्यस्ता केही सीमित मान्छे बाहेक यो बढी होहल्ला गर्ने, सङ्गठन बनाउने, संस्था बनाउने, होइन, नेतृत्वको चाहिँ ठेक्कापट्टा लिने जति पनि मान्छे छन्, एउटा पनि तपाईँ सज्जन पाउनुहुन्न। सबै परिचालित छन्। सबैको उद्देश्य विभिन्न ब्रान्डमा सर्वसाधारणलाई भट्काउने नै हुन्छ, तर जनस्तरमा छैन। जस्तो हामीले अहिले पनि देख्छौँ नि, यो पश्चिमा एनजिओ आइएनजिओ इन्डियनहरूको यो जातिवादी क्षेत्रवादी होइन, यहाँ बब्ब गर्ने। जस्तो तराईमा हेरौँ, अहिले केही अपराधीहरू सिआइए र रका केही मान्छेहरू धम्की दिइरहेको देखिन्छ, मधेसीको नाममा फेरि भजाइ खाने। तर तपाईँ तराईमा जानुहोस्, त्यो मधेसी र पहाडीको नाममा सर्वसाधारण कहिले पनि लडेन, यसरी मिलेर बसेका छन्। बरु 63 सालपछि इन्डियनहरूले जे खेल खेले, जति पहाडीलाई विस्थापित गरे, त्यसप्रति धेरैले पछि पश्चाताप गरे। किन जुन अप्ठ्यारोपन आयो नि तराईमा, किन पहाडी खेरे खुरुखुरु इन्डियनले चाहिँ तपाईँको नक्कली मान्छे पठाएर नागरिकता दिलाए, तिनले शासन गर्न थाले। त्यहाँ बसोबास गर्ने मधेसीहरूलाई तिनले शासन गर्न थाले। त्यसपछि पछुतो आयो। र जातीयता अन्त पनि यही हो। अन्त पनि यो जाति जाति भन्ने को हुन् त भन्छ भने यिनी एनजिओ आइएनजिओ र विदेशी गुप्तचरहरूले प्रयोग गरेका बिल्कुल अपराधी मात्रै हुन्। मेचीदेखि महाकालीसम्म सर्वसाधारण मान्छे मिलेरै बसेको छ र कहिले पनि यस्तो कुरा गरेन, किन उसलाई मिलेरै बाँच्नुपर्ने हुन्छ होइन, अन्तर सम्बन्धी छ, ऊ अलग्गेर बाँच्नै सक्दैन। सँगै काम गर्नुपर्छ, सँगै खानुपर्छ, आपद विपदमा सहयोग माग्नुपर्छ, ऊ किन लड्छ? लडाउने अर्को तत्त्व हुन्छ। त्यस कारणले अब यो जो घटनाहरू हुन्छ नि, जो एउटा वातावरण बनाउनु खोजिरहेको छ, पूर्ण रूपमा प्रायोजित र यो खेल खेल्ने र यस्ता आवाज निकाल्ने मान्छेहरू पूर्ण रूपमा अरू कसैले प्रयोग गरेका मान्छेहरू हुन्छन्। अब यहाँ मैले यहाँहरूलाई अलिकति के जोड दिन चाहन्छु भने, जस्तो यो सामान्य मान्छेको धारणा कस्तो हुँदो रहेछ भन्छ भने हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन अथवा कुनै जाति, यो जाति त्यो जातिका कुरा गर्ने जो मान्छे हुन्छ नि, यिनका कुरा सुनेर नेपालीहरूलाई सोझा मान्छेलाई के लाग्छ भन्छ भने यहाँ त प्रष्ट विभाजनको लक्ष्मण रेखा छ। जस्तो हिन्दूलाई राख्दो हो, हिन्दू भन्नेहरू एकदम साफ धार्मिक मान्छे, आफ्ना सभ्यता संस्कृतिको निम्ति बोलिरहेका मान्छे जस्तो लाग्दो हो। अब मुस्लिमहरू भन्नेलाई त्यही लाग्दो हो, बौद्ध मार्गीहरूलाई त्यही लाग्दो हो। त्यस्तो हुँदैन। यो यति जटिल हुन्छ नि, सबैतिर सबैका मान्छे हुन्छन्। साम्राज्यवादले सबैतिर पठाएको हुन्छ। जस्तो गएको भदौमा कसले गरायो भने ल सर्वसाधारण मान्छेको आँखाबाट हेर्ने हो भने यसले गरायो भन्नै सक्दैन। मैले पर्दा पछाडि रहेका विदेशी शक्तिको कुरा गर्दैन अहिले, मैले यहीँभित्र भन्छु। त्यो घटनामा घन्टी, माओवादी, राप्रपा, फाटफुट एमाले, काङ्ग्रेस जम्मैका मान्छे छन्, जम्मैका मान्छे छन्। त्यसकारणले यस्तो बिग्रिए भत्केको भूराजनीति एकदमै जटिल हुन्छ। कुनै पनि घटनालाई सरल आँखाले अथवा चाहिँ लक्ष्मण रेखा चाहिँ कोरेर हेर्नु हुँदैन। यो यो हो, त्यो त्यो हो, यस्तो हुँदैन। एउटा सबै हो, मेरो बुझाइ त्यो हो। हिन्दू भन्नुहोस्, मुस्लिम भन्नुहोस्, क्रिस्चियन भन्नुहोस्, बुद्धिस्ट भन्नुहोस्, त्यो सबै हो। त्यो इन्डो अमेरिकन साम्राज्यवाद पनि हो, त्यो यहाँका सबै पार्टी पनि हो, त्यो यहाँका सबै जातिवादी साम्प्रदायिक तत्त्व पनि हो। त्यो यति जटिल हुन्छ।
संरचना यति जटिल हुन्छ किनकि सबैतिर पसेका हुन्छन्, घुसपैठियाहरू सबैतिर पसेका हुन्छन्। त्यो एउटा लाइनको अथवा चाहिँ जो हामी भन्छौँ नि खराब वा राम्रो जे भए पनि जो हामी शुद्ध भन्छौँ नि त्यस्तो चिज केही पनि हुँदैन। सुनसरीको घटनाले देखाइसकेको छ, त्यसले प्रश्न पारिसकेको छ। त्यसपछि जस्तो हामी अहिले पनि देख्छौँ नि, अहिले जस्तो यहाँ प्रश्न उठ्छ, बालेन रविहरूले भदौपछि जे आश्वासन दिएका थिए काम किन गरेनन्, किन गरेनन्? जस्तो भ्रष्टाचारीलाई दण्डित किन गरेनन्? एउटा त आफू पनि त्यस्तै हुनु एउटा कारण भयो। अर्को महत्त्वपूर्ण कारण के हुन्छ भने यिनका जति पनि सांसद र यिनका नेता छन् नि पार्टीमा, 2/3 भन्दा बढी तिनै पार्टीका सन्तान छन्, हिजोका पार्टीका सन्तान। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका जति पनि नेताहरू छन्, नेत्रीहरू छन्, तिनकै छोराछोरीले भरमार भरिएको छ घन्टी। कसलाई कारबाही गर्ने अब? उनले गर्छन् आफ्ना आमा बाउ नातेदारमाथि उनले कारबाही गर्छन्, गर्न दिन्छन्। त्यो गर्ने बित्तिकै त्यो घन्टी नै रहन्न। यो हो मुख्य कुरो, यो हो। त्यस कारणले शुद्धता हामी खोज्छौँ नि, हामी त्यही फसिरहेका छौँ। त अपराधी वृत्तिभित्र जो हामी शुद्धता खोज्छौँ अथवा यस्तो जटिल भूराजनीतिभित्र जो हामी लक्ष्मण रेखाको विभाजन खोज्छौँ, हामी त्यही फसिरहेका छौँ। त्यस कारणले कुनै पनि घटनाहरू लक्ष्मण रेखामा विभाजित हुँदैनन् र हामीले सोचे जस्तो कुनै पनि ग्याङहरू पक्ष विपक्ष, शुद्धता अशुद्धताको कोणबाट पक्ष विपक्ष भन्ने कुरा हुँदैन, एउटै हो। जस्तो अहिले देखिन्छ नि, खै बजारमा कालो बजारी कहाँ हट्यो? सबै चिजमा बढी छ है, याद गर्नुहोस्, दलहरूको पालाभन्दा बढी छ। प्रशासन अथवा राज्यका निकायमा घुस्केर हेर्न जानुहोस् त, घुसखोरी हिजो जे थियो त्योभन्दा जब्बर छ अहिले। न्यायपालिका, कर्मचारी तन्त्र, प्रहरी जहाँ पुगे हेर्नुहोस् बढेको छ, अझ हाकाहाकी छ भन्नुहोस्। त्यो गएको भदौको घटनाले त यसरी अपराधीकरण गर्यो नि, राज्यका निकायमा बस्ने मान्छेहरूलाई पनि हाकाहाकी छ अहिले। न यो कालोबजारी महँगी रोक्यो, न कसैले रोजगारी पायो, न कतै उद्योग धन्दा खोल्ने कुराहरू आए, न त यो कुशासन जो भन्छौँ नि, स्वेच्छाचारिता, हिजो हामीले भन्न गर्थ्यौँ दलीयकरण, झोलेकरण, न त्यसमा पूर्ण विराम लाग्यो। घन्टीकरण भयो, झोलेकरणको ठाउँमा बालेनकरण भयो, जो घन्टीकरण भयो, त्यो कुनै विधिमा त गएन, फरक केही पनि होइन, यिनको बिचमा अन्तर केही पनि होइन। त्यस कारणले यिनीहरूबाट मान्छेले जे आशा गरेका थियो त्यो भ्रम थियो, किन यिनीहरू पनि सबै त्यही थिए जो दलहरू थिए। यो जटिलतालाई यहाँको मान्छेले बुझ्न नसकेको मात्रै हो। र सुनसरी पनि के हो भन्छ भने सबैको चाहिँ उपस्थिति छ, सबैको संलग्नता छ, इन्डियनको पनि छ, अमेरिकनको पनि छ। अब आरएसएस पनि त्यहाँ पसेको छ हिन्दूको नाममा, अमेरिकाले मुस्लिम शरणार्थी पनि भित्र्याइरहेको छ। यहाँभित्र काङ्ग्रेस एमाले अब हेर्दै जानुभयो भने त्यो इलाकामा हेर्नुहोस्, हेर्दै जानुभयो भने सबैका कार्यकर्ता छन्। हिजोको पृष्ठभूमि र आज संलग्नता सबैको हेर्नुभयो भने त्यहाँ प्रष्ट रूपमा देखिन्छ। त्यस कारणले कसैको कसैमाथि कारबाही हुँदैन। र हामीले अन्त्यमा बुझ्नुपर्ने कुरा के हो भन्छ भने एउटा ध्रुव सत्य हामी बुझौँ, जो मान्छेले जाति र धर्मका कुरा गर्छ, धर्म भने कथित धर्म भन्छु है, मैले बुझेको धर्म होइन, होइन, म कुनै दिन विस्तृत रूपमा बुझाउँला मैले बुझेको धर्म के हो, संसारले मानेको, विद्वानले, दार्शनिकले, राम्रो मान्छेले चाहिँ मानेको धर्म के हो र अहिले चलन चल्तीमा चाहिँ भन्ने गरिएको धर्म के हो, कुनै बेला जाउँला अहिले। तर अब यहाँ हामीले बुझ्ने के हो भन्छ भने जो मान्छेले एउटा सेक्टरको कुरा गर्छ अथवा भन्नुहोस् एउटा कुनै कथित धर्मको कुरा गर्छ, एउटा जातिको कुरा गर्छ, एउटा क्षेत्रको कुरा गर्छ, त्यो मान्छेले कहिले पनि समग्रको प्रतिनिधित्व गर्दैन। यसमा प्रश्न हुनु पर्यो नेपाली, त्यो आम नेपाली, सबै नेपाली र सिङ्गो देशको प्रतिनिधित्व त्यसले गर्दैन र त्यो प्रतिनिधित्व होइन। किन त्यसले अंशका कुरा त्यो भट्काउने चाहिँ खेलमा प्रयोग भइरहेको हुन्छ, होइन? जस्तो जातिका कुरा गरिनेले एउटा जातिको कुरा गरेर बाँकीको विरोध गरिरहेको हुन्छ, अनि त्यस्तो मान्छे आम नेपालीको प्रतिनिधि हुन्छ? त्यस्तो मान्छे देशको प्रतिनिधि हुन्छ? अनि कसैले एउटा कथित धर्मको कुरा गरेर अर्कालाई निषेध गर्ने कुरा गरिरहेको हुन्छ, त्यसले समग्र राष्ट्रको प्रतिनिधित्व गर्छ? त्यसले सबै मान्छेको प्रतिनिधित्व गर्छ? यतिबाट बुझ्ने हो। यिनीहरू बिल्कुल खण्डित मानसिकताका, दूषित मानसिकता, अत्यन्तै पतनशील प्रवृत्तिका र खालि साम्प्रदायिकताको निम्ति प्रयोग भएका अपराधी तत्त्वहरू हुन्। यिनले न आम नेपालीको प्रतिनिधित्व गरून्, यिनी प्रतिनिधि बनुन्, न सिङ्गो देशको समग्रताको प्रतिनिधित्व यिनीहरूबाट हुँदैन र अहिले पनि हुँदैन, हिजो पनि हुँदैन थियो, अहिले पनि हुँदैन भन्छु मैले। अब यहाँ एउटा चाहिँ अन्तिममा मैले यहाँहरूलाई के चाहिँ मेरो आफ्नो राय जानकारी गराउन चाहन्छु भन्छ भने, अब यो साम्प्रदायिकता यद्यपि यो बुझेकै कुरा थियो, यो चरण आउँछ भन्ने थाहा नै थियो, मैले त धेरै वर्षदेखि भनेको छु, यो एउटा विभिन्न चरणहरूमध्येको यो एउटा चरण हो, यो त्यहाँ पुग्छ। साम्राज्यवाद त्यसले पालेको जो चाहिँ तपाईँको कित्ता हो त्यो एक दिन त्यहाँ पुग्छ, होइन? सुरुमा प्रजातन्त्र भन्छ, मानवाधिकार भन्छ, लैङ्गिक स्वतन्त्रता भन्छ, सिद्धान्तको कुरा गरे जस्तो गर्छ, अनि घुमाउँदै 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 विदेशीले कहाँ लग्छ त्यसलाई जाति र धर्ममा पुर्याउँछ, गन्दा खेलमा पुर्याउँछ। र मान्छे चाहिँ राजनीतिक मूल्य, सामाजिक मूल्यबाट च्युत भयो, कुहियो, झर्यो, गनाउन थाल्यो भने त्यसले गर्ने राजनीतिक धन्दा भनेको जाति र धर्मकै हो। कुहिएपछिको अन्तिम धन्दा त्यही हो मान्छेको, र त्योभन्दा सडेको मान्छे अर्को हुँदैन समाजमा। किन त द्रोही हो नि, त्यो त कसैका विरुद्धमा चाहिँ बकवास गरिरहेछ, होइन? र नेपालमा गजबको एउटा तस्बिर के छ भन्छ भने यिनी कुतत्वहरू यिनी पटक पटक सबै सत्तामा गएका छन्, तर मारेका छन्, देश लुटेका छन्, सबै त्यही छन्। फेरि यिनी जम्मै अहिले साम्प्रदायिकताको कुरा गर्दा मधेस, स्वायत्त मधेसको कुरा गर्नेहरू वा चाहिँ अर्को कुराहरू हेर्नु न, महिलाको कुरा गर्नेहरू भन्छु मैले, यिनी राष्ट्रपति भएनन् कि, यिनी प्रधानमन्त्री भएनन् कि, यिनी चाहिँ सभामुख भएनन् कि, यिनी के भन्ने सबै भए, यिनी त भए जम्मै 63 पछि। तर यिनले अहिले जे भन्दैछन् त्यो कसका विरुद्ध मान्छे उचाल्दैछन्? सत्तामा सबै यिनी छन्, सांसदको यही नेपालीको कर तलब खाए, सम्पत्ति कमाए, अनि सत्तामा यिनै छन् अहिले पनि, त कसका विरुद्ध हो जहर? माने यिनको अपराधी स्तर कति चाहिँ डरलाग्दो हुन्छ यसले बुझाउँछ। सत्ता यिनको छ, यिनको मालिकको छ, त्यही मालिकले यिनलाई सत्तामा पुर्याइदिएको छ, जहर ओखल्छन् कसका विरुद्ध? प्रष्ट रूपमा नेपाली विरुद्ध हो जहर यिनको, र के हो देशका विरुद्धको जहर हो यो। अब यो खास के हो भन्छ भने दुई तिनवटा चिज देख्छु मैले। एउटा घन्टीभित्र ध्रुवीकरण चर्किएको छ, जस्तो अन्डोल बढाउनु खोजिरहेको छ, यिनै हुन्, अरू होइन, बाहिरको कोही पनि छैन, कोही पनि छैन, नेपाली त कोही पनि छैन। यिनका वरिपरिका केही अपराधीहरू हुन् र विदेशीले जम्मा गरेका रोहिङ्गा लगायतका केही मान्छे होलान् त्यहाँ। अब तर चाहिँ अब यो किन भइरहेछ त अहिले भने एउटा यसको कारण घन्टीभित्रको ध्रुवीकरण चर्किएको छ। जस्तो त्यो घन्टी कसले कब्जा गर्ने भन्ने एउटा लडाइँ चर्किएको छ। जस्तो यो सुनसरीको घटनामा पनि यसलाई साम्य पार्न रविको जुन सक्रियता देखियो, मैले पहिले भने बालेन र सुदन निकै उदासीन देखिए लामो समयसम्म, 6 दिनसम्म यिनीहरू चालै गरेनन्, एक हप्तासम्म। र यसले देखाउँछ त्यहाँ कसैको रुचि छ, त्यो भट्कियोस् भन्ने कुरामा कसैको रुचि छ त्यहाँ घन्टीभित्र प्रश्न देखाएको छ। घन्टीभित्र ध्रुवीकरणको एउटा प्रक्रिया चलेको छ।
अर्को चाहिँ के छ भन्छ भने मैले देख्छु यो छिटो छिटो नेपाललाई एउटा विध्वंसमा पुर्याउने एउटा पाटो, अन्तर्राष्ट्रिय पाटो, इरान युद्धको प्रभाव पर्ने डर छ यहाँ अमेरिकनहरूलाई। अमेरिकन मात्र होइन, इन्डियनलाई पनि त्यो डर छ, इन्डियन सत्तालाई। त इरान युद्धले जो विश्वको समीकरण र सन्तुलन उथलपुथल ल्याउँदैछ त्यसको नकारात्मक असर, उनको कोणबाट नकारात्मक असर नेपालमा पर्यो भने यो वर्षौँदेखिको यो खेल सबै तुहिन्छ। त्यसकारणले छिटोभन्दा छिटो केही गडबडी गर्न यिनीहरू खोजिरहेका छन्। मैले भने त्यसका विभिन्न मोडेल हुन्छन्, जस्तो बहुआयामिक द्वन्द्व एक खालको गृहयुद्ध हो एउटा मोडेल, नेपाललाई असफल राज्य घोषणा गर्ने दोस्रो मोडेल, स्वर्णिमलाई प्रयोग गरिरहेछन्। शक्ति केन्द्र एउटै छ, स्वर्णिमलाई प्रयोग गरेर नेपाललाई असफल राज्य घोषित गर्ने र उनले नेपाल कब्जा गर्ने, आफ्नो सावा ब्याज अब चाहिँ निस्कँदैन, नेपाल चलाउन हामीलाई जिम्मा देऊ भन्ने कब्जा गर्ने दोस्रो मोडेल। तेस्रो मोडेल घन्टीभित्र ध्रुवीकरण र त्यसपछि अर्को एउटा राजनीतिक समीकरण, अलि राजनीति भूराजनीति बुझेको, त्यसको निम्ति उनले सबैतिर हात हालेका छन्। जस्तो एमाले भित्रको कलह मात्रै होइन कि जस्तो काङ्ग्रेस देख्नुभयो, मैले त पहिले भनेको थिएँ गगनले आत्मसमर्पण गरेर हात उठाइदिए पनि शेरबहादुर र शेखरको ग्याङलाई आफ्नो ग्याङभित्र प्रवेश गर्न दिनेवाला छैनन्, किन मिसनमा अलग गरिएका छन्, एउटा मिसनमा लग्न खोजिएका हुन्। त्यसकारण काङ्ग्रेस फेरि एक हुने सम्भावना छैन। आज त्यही भयो। अब अर्को पक्ष भेला गर्नुपर्ने ठाउँमा पुग्यो। अब त्यहाँ छोइछिटो गराएर पुरै पर्खा लगाइदिइसकेका छन्। अब घन्टीभित्र त्यही देखिन्छ, मारामार काटाकाट, रवि र अर्को ग्याङको मारामार काटाकाट, एमालेभित्र त्यही देखिन्छ। हामीले देखिरहेछौँ एउटा ध्रुवीकरणको निम्ति वातावरण बिगार्ने अन्यलपूर्ण, किन यहाँ त कसैलाई आकाश पुर्याइदिनु छ, कसैलाई पाताल पठाइदिनु पर्ने छ। ध्रुवीकरण त त्यत्तिकै वैचारिक बहसबाट त मात्र यिनको ध्रुवीकरण हुँदैन, यहाँ त कसैलाई सक्नु पनि छ। त्यसको निम्ति एउटा अराजक अन्यलपूर्ण वातावरण बनाउने दोस्रो पाटो। र तेस्रो मैले एउटा महत्त्वपूर्ण कुरा यहाँहरूलाई भन्छु, यो अराजकता, अन्यलता र बहुआयामिक विरुद्धको अवस्था किन चाहिरहेका छन् भने यससँग जोडिएको अर्को एउटा सन्दर्भ छ, एसपीपी सम्झौता। एसपीपी सम्झौता त सेनाले गरिसकेका छ पहिले नै, जति ढाँटे पनि सेनाले गरिसकेका छ। अमेरिकाको समस्या के हुन्छ भने राजनीतिक तहबाट अनुमोदन नहुँदा, मन्त्री परिषदबाट अनुमोदन नहुँदा अमेरिकाले सैनिक ब्यारेक राख्न सकिरहेको छैन। समस्या त्यति हो। अब अनि त्यो सेनाले गरेको सम्झौता पनि अब म्याद सकिँदैछ अरे केही महिनापछि, थोरै महिनापछि। अब त्यसपछि नवीकरण गर्ने नगर्ने, सेना पनि अप्ठ्यारोमा पर्छ। अब राजनीतिक तहमा स्वीकृत हुँदैन, अनि सेनाले कतिपटक नवीकरण गर्ने, त्यसको अर्थ के, औचित्य के? त्यस कारणले त्यो नवीकरणको निम्ति राजनीतिक तहबाट नवीकरण गराएर छिट्टै अमेरिकन सेना ल्याउने वातावरण बनाउनको निम्ति यहाँ ठुलै रक्तपात मचाउने योजनामा यिनीहरू रहेको बुझ्छु मैले, मेरो बुझाइ, ताकि मान्छेको ध्यान अन्यत्रै गइजाओस्। हाहाकार, रक्तपात, मारकाट, होइन, मान्छे सबै यतातिर उल्झिएको हुन्छ, उही यदुवंशीहरूको लडाइँ भने जस्तो। अनि त्यसपछि सुटुक्क एसपीपी अनुमोदन गराउने र अमेरिकनले यतिसम्म दबाब दिइरहेको छैन। अहिले भर्खरै अमेरिकामा एउटा रिपोर्ट प्रकाशित भएको छ। अब त्यसको एउटा केही भागहरू मलाई कसैले पठाइदिएका छन्। त्यहाँ के भनिएको छ भन्छ भने अमेरिकाले ठुलो लगानी गरेर वर्षौँसम्म यहाँका भतुवाहरू राजनीतिक तहमा होलान्, कथित बौद्धिकताको प्रोफेसरको पगरी गुथेका पनि छन्, करोडौँ रुपियाँ चाहिँ बगाएको छ यिनको निम्ति स्वतन्त्र तिब्बतको अनुसन्धान अथवा कुनै परियोजना कार्यान्वयन गर्नको निम्ति। तर अमेरिकाले जति पैसा लगायो त्यो अनुसारको काम भएन, रिजल्ट आएर। र यहाँको खन्चुवा कस्तो छ भन्छ भने विशेष गरेर बौद्धिक खन्चुवा नेपालको यो घिनलाग्दो पढे लेखेको रे प्रोफेसर हुँ भन्छ, PhD गरेको छु भन्छ, हैन, सबै बुझेको नेता हुँ भन्छ। यति घिनलाग्दो छ नि, पाए जम्मैको खाइदिने, पाएको जम्मैको खाइदिने, तर देखेर चाहिँ रिस्क नलिने, जसको खाएको छ त्यसको पक्षमा पनि नदेखिने, खाइदिने। अनि अमेरिकाले एउटा चाहिँ रिपोर्ट आएको छ, सार्वजनिक चुहिएको छ सार्वजनिक, त्यहाँ के भनेको छ भन्छ भने तिब्बत प्रोजेक्टमा अमेरिकाले जति लगानी गर्यो, जति मान्छेले लगानी गर्यो, त्यसको सबै हरहिसाब उसले मागेको छ, उपलब्धि भयो के, कति भयो। र त्यस्तो देखेर भने जति मान्छे यो परियोजनामा संलग्न थियो, अहिले सातो गएको छ, एउटा यो भाते वर्गको सातो गएको छ अहिले यहाँ। र उसले के भनेको छ, यिनीहरूका भिसा सबै रोकिदिने भनेको छ, भिसा रोकिदिने, अमेरिकामा भएको सम्पत्ति पनि रोकिदिने र उनीहरूलाई सबै कोणबाट प्रतिबन्धित गर्ने, तर नछोड्ने। अमेरिकाको एउटा रिपोर्ट बुझाएको रिपोर्ट त्यो सार्वजनिक भएको छ। यसले यिनको सातो गएको छ अहिले। माने अमेरिका कति अप्ठ्यारोमा छ भन्छ भने यी भतुवाहरूलाई पनि नछोड्ने भयो, खाएका भतुवाहरू भातेहरूलाई पनि नछोड्ने भयो, किन यिनीहरूले खाइदिए। रिपोर्ट लेखे नक्कली सक्कली बढाइ चढाइ, यहाँ यस्तो भइजान्छ, उही यहुदीहरूले अब खोमेनीलाई मार्ने बित्तिकै इरानमा को भइजान्छ, लाखौँ मान्छे सडकमा छन्, समस्या खोमेनी हो, एकजनालाई ढालिदिउँ भनेर अमेरिकालाई बेकुफ बनाएर इरान खोमेनीलाई मारेपछि यो हालत सिर्जना भयो, अमेरिकाको यो हालत पुग्यो। यस्तै गरेर रिपोर्ट यिनले बुझाए, पैसा च्वम्मै पारे खाइदिए सबै, परिणाम केही पनि छैन, त्यो सामर्थ्य ताकत त छैन यहाँ। चीनका विरुद्ध अब त्यस्तो युद्धकै चाहिँ घोषणा गरेर जान सक्ने त स्थिति यिनको त होइन। अब अमेरिकाले यिनलाई नछोड्ने भयो र तपाईँ हेर्दै जानुला कतिका नाम निस्कन्छन्, कतिका सम्पत्ति रोक्का हुन्छन् अमेरिकामा भएका, यहाँ देश लुटेर पठाएको, र कतिका भिजाहरू चाहिँ तपाईँको रोकिन्छन्, अमेरिका प्रवेश निषेध हुन्छ। यो आउँदैछ किन अमेरिकामा यो सार्वजनिक भइसकेको छ। त अब अमेरिकनहरूको ठुलो लगानी छ, मैले भने नि यति अप्ठ्यारो छ कि उनीहरूलाई लगानी, जस्तो तिब्बत परियोजनामा काम गरेका मान्छेहरूलाई पनि अब नछोड्ने भएपछि खाएको अब दण्डित गर्ने उपलब्धि नभए हुनाले भइसकेपछि अमेरिका कति अत्तालिएको छ भने त्यसैले देखाउँछ। त्यसकारण जस्तो अहिलेको यो चाहिँ बारबरा दलाई लामाको जो ग्याङ हो, यो ग्याङलाई प्रयोग गरेर छिटोभन्दा छिटो कसरी चाहिँ चरम अराजकताको स्थिति ल्याउने भन्ने खेल हो सुनसरीको कडी। अब त्यो कुनै एउटा होइन, जस्तो यहाँका केही वाहियात मान्छेहरूले भने जस्तो त्यो आरएसएसको योजना मात्रै होइन त्यो। अब आरएसएस भयो, त्यसपछि चाहिँ तपाईँको र भयो अथवा चाहिँ सिआइए भयो, अब विभिन्न बारबरा दलाई लामा सबै ग्याङहरू सामेल छन्। र त्यो घटनाप्रति यो घन्टीको जो कित्ता, विशेष गरेर सरकारमा रहने कित्ताको जुन व्यवहार सम्झौता जो सुदनले गरे नि, यो बल्झाउने एउटा रणनीतिभन्दा बढी के लडाउने रणनीतिमा यिनीहरू गए। र यो रणनीति दुईवटा हुनसक्छ। एउटा त के हो भन्छ भने जस्तो हिन्दू शब्द राख्ने कुरामा सुदनको जो सहमति बन्ने आयो, एउटा त अरूलाई उठाउनुको निम्ति बिचमै लडाइँ पारिदिने र एउटा अन्यलको वातावरण सिर्जना गर्ने यो पनि हुनसक्छ। र यसको अर्को पाटो पनि बुझ्नुपर्छ हामीले। फेरि हामीले अनुमान किन साम्राज्यवादी खेल हेर्दाखेरि हामीले अर्को पाटो के ध्यान दिनुपर्छ भन्छ भने यिनका खेल्ने सबै हतियार बन्द भए भने एकछिन मान्नुहोस् उनीहरू जातिलाई लडाएर नसक्ने भए, कथित धर्मको आधारमा द्वन्द्व गराउनु पनि सम्भव भएन भने यिनले अन्तिममा उपाय नास्ति भन्छन् नि, एउटा कार्ड खेल्न सक्छन्। एउटा कार्ड के खेल्न सक्छन् भन्छ भने हिन्दू धर्म लेख्ने भनी निर्णय गराएर बाँकीलाई हिंसामा उतारिदिन सक्छन्। जस्तो इन्डियामा त्यही भएको छ, हिंसै त भएको छैन, तर यो राम जन्मभूमि भन्ने भूमि पूजन भन्ने जो मोदीहरूले सुरु गरे जबरजस्ती, भूमि पूजनपछि इन्डियामा रहेका अम्बेडकरवादी के अरे चाहिँ तपाईँको यो अम्बेडकरवादी बुद्धिस्टहरू अनि चाहिँ जैनहरू, क्रिस्चियनहरू, मुस्लिमहरू, सिखहरू सबैको एउटा मोर्चा बनाइदिए हिन्दूको विरुद्धमा। र त्यो चाहिँ युद्धमा जान सकेको छैन द्वन्द्वमा, तर मोर्चा एउटा बनेको छ पहिले।
3-4 वर्ष अगाडि। यसै गरेर यहाँ चाहिँ उपाय नास्थ्यो। अब केही उपायबाट एक त एक्सपोज हुँदैछन्, बदनाम हुँदैछन्, सिद्धिँदैछन्। अनि चाहिँ तपाईँको हिन्दू राज्य लेख्नुपर्छ भनेर मानव एउटा कुनै जो यिनले कार्यदल बनाउने के छलफल गर्ने भन्छन्, त्यसबाट एउटा निष्कर्ष ल्याउन लगाएर बाँकी जम्मैलाई भिडाइदिने यिनको रणनीति पनि हुनसक्छ। यिनको युद्ध गराउने रणनीति अन्तर्गत, द्वन्द्व गराउने रणनीति अन्तर्गत त्यो अन्तिम गाडो उपाय नास्ति भने मैले केही उपाय रहेन, काहीँबाट खेल्न सकेनन् र यिनले उतारेका मान्छे एक्सपोज भए, यिनी काम नलाग्ने भए, अन्तर्राष्ट्रिय भूराजनीतिले पनि साथ दिएन भने उनले त्यो कार्ड पनि खेल्छन् र उनी यहाँसम्म जान सक्छन्। यद्यपि त्यो सफल भएका छैनन् अहिलेसम्म, उनी राजाको कार्ड पनि फ्याँक्न सक्छन् लडाउनुको निम्ति, किन त्यसको विरुद्धमा एउटा बनी बनाउ तब्का त उनले पनि देखिराखेका छन्। अब उनको यो कोसिस नभए पनि होइन, कोसिस नभएको पनि होइन। जस्तो पूर्व राजा ज्ञानेन्द्रलाई उनले प्रस्ताव पनि नपठाएको होइन, पोहोर भदौ यो जो घटना भयो त्यो बेला पनि त्यो राजा कहाँ प्रस्ताव गएको छ, तर उनले मानेनन्। एउटा विश्वसनीय र भरपर्दो वातावरण बिना उनले स्वीकार गरेन। किन उनले के बुझ्छन् भन्छ भने त्यहाँ कहीँ लगेर ट्र्यापमा हालिदिने, अहिले लैजाने, त्यसपछि ट्र्यापमा हालेर चाहिँ सिधाइदिने, दोहोरो काम हुने भयो। जस्तो द्वन्द्व पनि हुने भयो, त्यो द्वन्द्वबाट सिद्ध्याएर त्यो मुद्दा सधैँको निम्ति अन्त्य गरिदिने वातावरण पनि बन्ने भयो। त्यसको निम्ति यिनले त्यो राजा कहाँ प्रस्ताव पनि लगिरहेछन् अहिले पनि। त यहाँ धर्मको नाममा यिनीको त्यही खेल खेल्न सक्छ। तर यो खेल हो, नेपालीहरूले बुझ्नुपर्ने मुख्य कुरा। यो कुनै सम्प्रदायको कुरो होइन, यो हिन्दू मुस्लिमको कुरै होइन। मलाई लाग्छ देशभरि रहेका हिन्दूप्रति आस्था राख्ने वा मुस्लिमप्रति आस्था राख्ने कुनै मान्छेको मुद्दा होइन। यस्ता मुद्दाले मान्छेहरू जहाँ बसेका छन् कसैलाई केही असर गरेको छैन। मलाई लाग्छ राम्रो दिमाग भएको समाज बसेको मान्छेले धर्मान्तरणका कुरा पनि गर्दैन। धर्मान्तरणको कोसिस गर्नेहरू विशुद्ध अपराधी मात्रै हुन्, विशुद्ध अपराधी। क्रिस्चियनहरूको त यो धन्दै हो, पश्चिमाहरूको त यो धन्दै हो धर्मान्तरण भन्ने। अरूहरूले पनि बिरलै कतै कतै केही सुनिन्छन्, होइन भने त्यस्तो प्रयास जस्तो छलफल तर्क बहसबाट मान्छेलाई बाटो बदल्न प्रेरित गर्ने बाहेक जबरजस्ती पैसा दिएर किनेर कसैका विरुद्ध भड्काएर कुनै समस्यामा खेलेर धर्मान्तरण गर्ने काम नेपालको जनसमुदायले गरेको छैन, त्यसमा सामेल पनि छैन। यो चिजलाई नेपालीहरूले अलि ठिक ढङ्गले बुझ्न जरुरी छ। किनभने यिनी अपराधीहरू यही घातक एउटा हमलाको तयारीमा लागेको देखिन्छ। त्यसकारण मेरो भनाइ छ सुनसरी घटना जनस्तरबाट आएको घटना होइन। मैले त्यसका केही लक्षणहरू त्यो घटना घट्नुभन्दा 2-3 दिन अगाडि आएका कसैका टिप्पणी प्रतिक्रियाहरू मैले यहाँहरूलाई सबैले राखेँ। पुरै सुनियोजित छ, पुरै सुनियोजित छ। लामो समयदेखि अब यस्तो हुन्छ है हुन्छ है भनेर एउटा हौवा सिर्जना गरिएको छ र त्यही हौवाका बिचमा चाहिँ त्यो घटना घटाइएको छ। घटना घटाउने मान्छेहरूको संलग्नता सबै बाहिर आइसकेको छ। त्यसकारणले यो कुनै हिन्दू र मुस्लिमका बिचमा यो द्वन्द्व हो, यो भ्रम कसैलाई पनि नरहोस्। जसले जो सर्वसाधारणले यो आस्था राखेर बसेको छ, आइरहेछ प्रतिक्रिया। त्यही सुनसरीभित्र जहाँ घटना घट्यो त्यहाँका मान्छेहरू हिन्दू हुन् कि मुस्लिम हुन् सबैले भनिरहेछन् त्यहाँ हाम्रो यो मुद्दा होइन, हामी कहिले झगडा गरेनौँ, हामी सधैँभरि मिलेर बसेका छौँ, जसले गरायो त्यसमाथि कारबाही होस्। फेरि अर्को सामान्य मान्छेले बुझ्ने, मैले भने नि जस्तो आइजिपीको भनाइ, अनि चाहिँ अमेरिकन इन्डियनको मुजाहिदिनको हौवा, अनि चाहिँ अब त्यो घटनामा घन्टीको झन्डा लिएर चाहिँ र्यालीमा दगुर्ने मान्छेहरूको उपस्थिति, यो सबै चिज हेर्दा एउटा के प्रश्न हुनुपर्छ नेपालीहरू भन्छ भने जो बाजा बजाए भन्ने आयो नि, मुख्य बाजालाई चाहिँ अगाडि सारेका छन्। बाजा त वर्षौँदेखि बजाउँदै आएको थिए, वर्षौँदेखि होइन, त्यो बाजा गाजा सहितै त्यो उत्सव मनाइन्छ। अनि यसै बेला चाहिँ त्यो बाजा चाहिँ चर्को भयो भन्ने चाहिँ भन्नु को आयो त? किन आयो? अहिलेसम्म चर्को नभएको बाजा यसै बेला चर्को किन भयो? जुन बेला नेपालको भूराजनीति यो दिशातिर गइरहेछ, जुन बेला भदौको घटना घटाएर विदेशीहरूले यत्रो हमला गरेका छन्, यस्ता मान्छेलाई अगाडि बढाइरहेछन्, यो बेला मात्रै कानमा बाजा चर्को किन बज्यो? महत्त्वपूर्ण प्रश्न हो। अहिलेसम्म त अझ मान्छे खुसी थिए। मस्जिदहरूमा अल्लाहु अकबर बिहानै 4 बजे नै निद्रा भङ्ग गर्ने गरी चाहिँ तपाईँको आवाज चर्किन्छ।
चलिरहेकै छ दशकौँदेखि। अब हिन्दू उत्सवहरूमा बाजा बजिरहेका छन् चर्को रूपमा, विवाह हुन्छन्, विवाहमा त्योभन्दा चर्का बाजा बज्छन्, कसैका कान खाँदैनन्। यति बेला नै किन खायो? हेर्नुपर्ने बाटो त्यो हो र यो विषयमा नेपालीहरू समयमै सजग हुन जरुरी छ। हस्, धन्यवाद।